गुड इभिनिङ। ल, म चाहिँ जस्ट भर्खर ड्युटीबाट आइपुगिसकिसकेँ हो। अहिले चाहिँ तपाईँको टाइम चाहिँ 6 बज्यो। म चाहिँ भर्खर ड्युटीबाट आइसकेको छु होइन। म चाहिँ यहाँ डिनरको लागि के बनाउनु भनेर चाहिँ सोच्दैछु। आज चाहिँ म अन्डाको पनिर बनाउन गइरहेको छु। अन्डा पनिर भन्ने बित्तिकै तपाईँहरू सक्ड हुनुभयो होला। अन्डालाई चाहिँ पनिर जस्तो पारेर चाहिँ बनाउँदा हुन्छ होइन, सब्जी नै हो त्यो पनि। त्यो चाहिँ रेसिपी होइन, मैले जस्ट मेरो अब म हजुरहरूलाई सेयर मात्रै गर्छु म कसरी बनाउँछु भनेर है। म चाहिँ अब फटाफट बनाइहाल्छु हस्। मेरो चाहिँ खाना यहाँ माम राइस कुकरमा माम बसाइराखेको छ। म चाहिँ भर्खर आइपुगेँ नि त, थाकेको पनि छु र भर्खर आइपुगेँ। माम नानीले बसाइदिएछ, राइस कुकरमा चाहिँ भात बसाइराखेको छ होइन। अन्त अब चाहिँ हाम्रो लागि चाहिँ म अन्डाको पनिर बनाउँछु, त्यहाँबाट फेरि बुढोको सब्जी भिन्दै भेजको सब्जी बनाइदिन्छु। ल, म फटाफट काम गरिहाल्छु है। ल, म चाहिँ आउने बित्तिकै यहाँनिर होइन, सोफोसिसको चाहिँ मैले फेरि एटेन्ड गर्नु पाइनँ नि त। अन्त त्यसै कारण चाहिँ मैले यहाँनिर मोबाइलमा भिडियो प्ले गरिदिएको छु हो। अब चाहिँ म यहाँनिर मेरो काम चाहिँ फटाफट गरिहाल्छु है।
र म चाहिँ यो अन्डालाई सबै छवटा एगलाई चाहिँ होइन फुटाउँदै यसमा सानो बाउलमा हाल्दैछु। यसमा चाहिँ तपाईँको अब आफ्नो तपाईँको फ्यामिली अनुसार, मैले चाहिँ छवटा लिएको छु हो, सिक्सवटा लिएको छु। यिनीहरूलाई चाहिँ म फुटाउँदै हाल्दैछु हो। फ्यामिली अनुसार हामी चाहिँ तिनजना मात्रै छौँ नि त, नानी र म मात्रै खान्छौँ। मेरो हस्बेन्डले चाहिँ खानु हुँदैन र उहाँलाई चाहिँ भेज सब्जी बनाइदिनुपर्छ। र मैले चाहिँ यो छवटा एगलाई चाहिँ मैले यहाँनिर फुटाइसकेँ हो। अब चाहिँ म यसमा यो सल्ट हाल्दैछु है, नुन हाल्दैछु हो, नुन हाल्दैछु। अनि यो नुन हालेर चाहिँ मिक्स गर्नुपर्छ। यसलाई चाहिँ अब सानो चम्चाले होइन मजाले घोल्ने हो, घोल्नुपर्छ।
र अब चाहिँ यहाँनिर पानी पनि उम्लिसकिसक्यो हो। अब चाहिँ यो मैले जुन चाहिँ अन्डा घोलेको छु नि, यसलाई चाहिँ एउटा यहाँनिर हेर्नुहोस्, म देखाउँदैछु है। यहाँनिर मैले जुन चाहिँ अन्डा घोलेको छु नि, यहाँ मैले अघि अन्डा यो घोलेकोलाई चाहिँ तपाईँको एउटा प्लास्टिकमा भए पनि होइन, एउटा प्लास्टिकमा भए पनि सफा प्लास्टिक, यो प्लास्टिक चाहिँ मैले धोएर राखेको थिएँ। सफा प्लास्टिकमा भए पनि एउटा टिफिनमा, स्टिलको टिफिनमा, सिल्भरको टिफिनमा, जुनमा भए पनि हो, तपाईँहरूले यसलाई हाल्नुहोस्। म चाहिँ यो प्लास्टिकमा फटाफट हालिदिइहाल्छु। यो घोलेको एगलाई चाहिँ दुलो चाहिँ यो तपाईँको प्लास्टिकमा छ नि, यो तपाईँको यो छिर्ने चाहिँ हुनु भएन हो। यसलाई चाहिँ म यहाँ हालिदिँदैछु। हेर्नुहोस्, यसलाई हालेर चाहिँ यहाँ यसमा छ नि तपाईँहरूले के भन्छ रबरले पनि बाँध्नु सक्नुहुन्छ हो, अनि यसरी नै बाँध्दा पनि हुन्छ। मैले चाहिँ यो प्लास्टिकले नै बाँधिदिएँ यस्तो गरेर हो, यसरी बाँधिदिएको छु। यो मजाले बाँध्नुपर्छ, नभए यो उम्लिएर यताउति हुन्छ नि त। म अलिकति आगो सानो गरिदिइहाल्छु। ल, मैले यहाँ प्लास्टिकमा एग हालिदिइसकिसकेँ हो। अब यो एगलाई चाहिँ यसरी डुबाउनुपर्छ है गाइस, हेर्नुहोस्। यो पानी चाहिँ तपाईँको यो डुब्ने गरी चाहिन्छ, चाहिने चाहिँ टिफिनमा हाल्दा पनि हुन्छ। मैले चाहिँ प्लास्टिकमै हालिदिएँ हो। यसलाई चाहिँ यसरी बोइल गर्नुपर्छ है। यो नपकुन्जेलसम्म यसलाई यत्तिकै बोइल गरिराख्नुपर्छ। म चाहिँ यसलाई केहीले छोपिदिनु पर्यो हो, छोपिदिनु पर्यो। एउटा हातले भिडियो गर्नु र उयो गर्नु साह्रै अप्ठ्यारो हुँदो रहेछ कि। यसलाई चाहिँ म यसले यसरी छोपिदिन्छु। यो तपाईँको छोपिदियो भने चाहिँ होइन अलिक छिटो छिटो हुन्छ नि त। ल, म चाहिँ अब यसलाई छोपिदिन्छु। त्यहाँबाट म अब प्याज टमाटरहरू कटकुट गर्छु है। ल, मैले यहाँ आलु पनि बसाइदिएँ कुकरमा हो। आलु उसिन्नुको लागि दुई तिनवटा आलु बसाइदिएको छु। अब म चाहिँ आलु हालेर चाहिँ बनाइदिनु पर्यो। यो हेरौँ हामीले अघि हालेको कतिको भएछ, यसो चेक गर्दै गर्नुपर्छ। हुन आँटेछ, हुन आँटेछ।
केटाले हो हुनु आँटेको रहेछ हो। यसलाई तपाईँको पल्टै पल्टै बनाउँदा पनि हुन्छ। म चाहिँ यसरी प्लास्टिकमै हालेर बनाउँछु नि त जहिले पनि। यसलाई पाक्नु मजाले दिनुपर्छ। यहाँ हेर्नुहोस्, यतापट्टि पाकेकै छैन हो। यसलाई पाक्नु मजाले दिनुपर्छ। एकछिन उम्लिस हो। यसलाई म अब खुल्लै छोडिदिन्छु। त्यहाँबाट मेरो आलु पनि पाक्छ, म अरू काम गर्दै गर्छु। ल मेरो आलु अन्त अन्डा म यो गरेको पाकुन्जेल म चाहिँ यहाँनिर टमाटर, खुर्सानी, प्याज कट गर्दै गर्छु होइन। ल मैले चाहिँ यहाँनिर प्याज, टमाटर, अदुवा काटिसकिसकेँ हो। अब यहाँनिर धनियाँ अनि लसुन एड गर्नु छ। म चाहिँ एकदमै भिडियो बनाउनु बाहिर पनि जानै नपाएर होइन, बाहिर, ओ सरी, बाहिर पनि जानै पाएको छुइनँ र अब घरमै हुँदा पनि क्यामेरा निकालेर चाहिँ भ्लगै बनाउनु पाएको छुइनँ। त्यसै कारण चाहिँ मैले आज यो सानो भरे भिडियो लिएर आएको छु। हजुरहरूलाई के कसो लाग्छ? ल मेरो चाहिँ यहाँनिर सबै थोक काटेर रेडी भइसकिसक्यो हो। हरियो खोर्सानी, प्याज, टमाटर, धनियाँ अनि अदुवा अनि यो मैले चाहिँ लसुनको पत्ता लिएको छु है। हेर्नुहोस् है, देख्नुभयो कि भएन? यो चाहिँ लसुनको पत्ता हो। यो चाहिँ मैले यहीँ रोपेको थिएँ नि त सानो घरि उयसमा, र मैले चाहिँ यो लसुनको पत्ता कम्ती काटेको छु। बेसी लसुन चाहिँ म हाल्दिनँ, प्रेसर लो हुन्छ। भइसकिसक्यो हो। यसलाई म अफ गरिदिन्छु हो। अफ गरेर चाहिँ यसलाई एकछिन सेलाउनु दिएर चाहिँ त्यहाँबाट यसलाई फेरि कट गर्नुपर्छ। एकछिन यहीँ यसमै सेलाइदिन्छु म होइन। यहाँनिर निकालेर म, सरी है, झऱ्यो कि यहाँनिर निकालेर एकछिन सेलाइदिँदैछु हो। त्यहाँबाट यहाँनिर मेरो सिटी लाग्यो, मेरो आलु पनि आलु उसिन्नु बसाएको नि त, बोइल गर्नु बसाएको, सिटी लाग्यो। ल यहाँनिर चाहिँ मेरो क्याबेज काटेर रेडी छ। यो क्याबेज चाहिँ मेरो बुढोको लागि सब्जी हो। यसमा चाहिँ सादा बनाइदिनुपर्छ नि त उसको लागि चाहिँ सब्जी, टमाटरहरू, आलु केही हाल्नु हुँदैन। ल म चाहिँ अब मेरो बुढोको लागि भेज सब्जी बनाइदिइहाल्छु हो। यहाँनिर मैले कराई बसाइसकेको छु, देख्नुभयो कि भएन हेर्नुहोस् है। अब भेज सब्जी बसाइदिइहाल्छु, यही हालिदिन्छु प्याजहरू काटेको कट गरेको। सादा बनाइदिनुपर्छ नि त, टमाटरहरू हाल्नु भएन। प्याज चाहिँ अलिक बेसी हालिदिनुपर्छ, अदुवा लसुन हालिदिँदा हुन्छ, तर डढाउनु चाहिँ भएन प्याज टमाटरहरू, यतिकै हाल्यो भने पाक्छ। यसलाई खोलिहाल्छु। बिमारी हुनुहुन्छ नि त, अन्त चाहिँ त्यसै कारणले सादा बनाइदिन्छु। मसलाहरू पनि हल्का हालिदिन्छु, मसलाहरू हाल्दिनँ। यो मसलाहरू यहाँ छ तपाईँको, यो जिरा पाउडर हो, यो जिरा पाउडर, यो हल्दी अनि यो धनियाँ पाउडर। यो चाहिँ मैले यो पाउडरहरू चाहिँ छ नि, मैले चाहिँ यो डल्लो ल्याएर घरमै बनाएको, मिक्सीमा घाममा सुकाएर मिक्सीमा पिसेर घरमै बनाएको, एकदमै अर्ग्यानिक हो यो चाहिँ हो। म बनाइदिँदैछु सब्जी, सादा सब्जी। हल्दीहरू पनि बेसी हाल्नु भएन, मसला पनि हाल्नु भएन हो। अब चाहिँ नुन कम्ती हालिदिन्छु, नमक बेसी हाल्दिनँ। म चाहिँ बेसी चर्को हालिपठाइहाल्छु नि त। ल म चाहिँ बेसी चर्को हालिपठाइहाल्छु नि त, त्यही लागि चाहिँ म बेसी नुन हाल्दिनँ। म आफै चर्को खान्छु नि त, म बेसी चर्को चाहिँ हाल्दिनँ, ठिक्कको हालिदिन्छु होइन। मेरो भिडियो माथि कट हुन्छ क्या, यति नै देखाएको नि त मैले चाहिँ, यति नै देखाउनु खोजेको त।
ल साथीहरू, मैले चाहिँ अघि यो तपाईँको अन्डा बोइल गरेको चाहिँ होइन, यो फुटाएर मिक्स गरेर बोइल गरेकोलाई चाहिँ मैले यहाँनिर एउटा थालमा प्लेटमा खनाइदिइसकिसकेँ हो। यस्तो भएको छ होइन, यसलाई चाहिँ अब कट गर्नुपर्छ। ल गाइस, मैले चाहिँ यहाँनिर कट गरिसकिसकेँ हो। निकै पिस भएको छ, यहाँनिर हेर्नु सक्नुहुन्छ है। पनिर जस्तै मैले कट गरेको छु, तर अब पनिर जस्तै सेप चाहिँ हुँदैन, तपाईँको अलिकति अब डिफ्रेन्ट देख्छै देख्छ होइन है। हेर्नुहोस् है, अहिले फ्राई, फेरि यसलाई चाहिँ फ्राई गर्नुपर्छ। यहाँनिर चाहिँ म ल्यापटप अन गर्दैछु हो, अन गर्दैछु। यो चाहिँ किचनतिरै लिएको छु मैले चाहिँ यहाँ ल्यापटप। यहाँ हेर्नुहोस् है, मेरो किचनतिरै लिएर आएको छु ल्यापटपलाई चाहिँ। हल्लिँदैछ है। ल्यापटपलाई चाहिँ मैले यहीँ लिएर आएको छु। मेरो यो ल्यापटप चाहिँ पुरानो हो र एकदम यो अन हुनु पनि टाइम लाग्छ हो। त्यही पनि काम चलिरहेको छ होइन, यसले दुःख सुख चलिरहेको छ। हेर्नुहोस् ल, अन हुनु पुरा टाइम लाग्छ। यो चाहिँ लेनोभो हो ल्यापटप। यहाँनिर चाहिँ यो चाहिँ मैले टालिदिएको यहाँनिर हो। यो चाहिँ लेनोभो ल्यापटप हो, मैले यहाँ टालिदिएको छु। अन गर्दैछु। भर्खर मैले चाहिँ ल्यापटप अन गरेको हो, अन हुँदैछ। एकदम ढिलो हुन्छ यसको। भर्खर ल्यापटप अन गर्ने बित्तिकै प्री स्टार्ट भएछ हो। म चाहिँ यहाँ भर्खर ल्यापटप अन गरेर हेर्दैछु। किचनतिरै लिएर आएको छु नि त, यता खाना बनाउँदै उयो गरौँ भनेर। यसरी एकदमै लेट हुन्छ नि, खाना पकाउँदै प्रीतिर कुद्छु नि त। यसरी नै म जहिले पनि मेरो हालत चाहिँ यस्तै हुन्छ। कोही बेला कतिको प्री पनि छोडिन्छ, बेलुका अन गरिदिन्छु। विमला सुनवार सिसको प्री स्टार्ट भएको रहेछ। 4 मिनट भइसकिसकेछ प्री त स्टार्ट भएको। ह्याङ। यस्तो ढिलो हुन्छ हेर्नुहोस् न गाइजी। हाउ, नेटै आएको छैन कि यहाँनिर। नेट हेर्नुहोस् न, यस्तो कम्ती आउँछ वाइफाई नै। घुम्यो त हौ, मेरो घुमेको कि उता विमला सुनवार सिसको नेटवर्क गएको हो। ए, उता बत्ती रहेन रहेछ, बत्ती छैन रहेछ यहाँनिर। प्री स्टार्ट हुँदैछ। मेन आइडी चाहिँ म यताबाट कुदाउँदैछु हो। मेन आइडी चाहिँ म यताबाट कुदाउँदैछु मोबाइलबाट। यो चाहिँ नचला, जाऊ त, उयसमा कुदाउने हो नि त। अनि मेन आइडी चाहिँ म यता मोबाइलबाटै कुदाउँदैछु, किनभने यहाँ मैले खोल्नु पाइनँ, त्यसै कारण। ए, यहाँ मेरो आइडी एउटा गयो, यता अर्को जाँदैछ। मेरो प्रीमा कुद्ने मोबाइल चाहिँ यो हो नि त गाइज। बेसी भाग चाहिँ म मोबाइलबाटै कुद्छु, मेन आइडी कुदाउँछु। कोही कोही बेला मात्रै म ल्यापटपबाट कुदाउँछु। ल्यापटपमा चाहिँ म भिडियोहरू प्ले गर्छु बेसी चाहिँ। अब चाहिँ तेल पनि तातिसक्यो। म वान बाई वान पनिर नै भनौँ न, यो अन्डा पनिर हाल्दैछु फ्राई गर्नुको लागि म। हेर्नुहोस्। मैले चाहिँ यो सानो बडे कराहीमा बनाउँदैछु। एकतालमा निकैवटा हालिदिएको छु, किनभने यो अलरेडी नै बोइल भएको हो नि त। अन्त मजाले पनिर जस्तै नै अब हामी जुन चाहिँ अब रेगुलर पनिर खान्छौँ त्यस्तै गरेर नै यसलाई पनि फ्राई गर्नुपर्छ हो। हुँदैछ। यसलाई म पल्टाइदिँदैछु। यसलाई म पल्टाइदिँदैछु हो। नानीहरू कराएरै भिडियो बनाउनु पाइँदैन। यो पनिर चाहिँ छ नि गाइज, यो चाहिँ फुल्लिन्छ है, यो चाहिँ छ नि अब सानो हालेको छ भने निकै ठुलो हुन्छ। यहाँ हेर्नुहोस् न, यो पनि कत्रो फुल्लिँदैछ हो। एकछिन पाक्नु, सानो सानो हालेको थिएँ होइन मैले, कत्रो कत्रो भयो फुल्लिएर। यतिको भएपछि निकालिदिँदा हुन्छ। यतिको भएपछि त्यो पाकेकै हल्काइदिएँ, यहाँ मैले यहाँ निकालिदिएँ। सबैलाई निकाल्दै जाँदैछु। नानीहरूले साह्रै मन पराउँछ नि त यसरी अन्डा पनिर बनाइदियो भने चाहिँ। अन्त अब सधैँ त म भ्याउँदिनँ हो, अन्त चाहिँ कोही कोही बेला चाहिँ बनाइदिन्छ। मैले चाहिँ यो छवटा चाहिँ
एगको बनाएको होइन, छवटा एग हो यो चाहिँ। छवटा एगको पनि यत्रो भएको छ ल। अब यो मैले यहाँ सानो सानो हालेको छु, फुलिएर यो फुलिन्छ। यो सेकेन्ड राउन्ड हाल्दैछु मैले अन्डाको पनिर। हेर्नुहोस् है, अन्डाको पनिर चाहिँ यसरी बनाउँछु म चाहिँ। नानीहरूको चाहिँ एकदमै फेभरेट हो नि त। म चाहिँ यसरी बनाउँछु अन्डाको पनिर। यो तेल चाहिँ एकदम माथि माथि आइरहेको छ, हेर्नुहोस् यस्तो भएको छ हो, यस्तो देखिँदैछ। ल अब चाहिँ यो मेरो लास्ट हो, लास्ट फ्राई हुँदैछ पनिर। यसको चाहिँ फिज निस्केर हेर्नुहोस् न, यो तेलबाट चाहिँ यति साह्रो फिज निस्किँदैछ कि।
म चाहिँ पकाइराखेको छु हो। अब यो पनि मेरो रेडी भइसकिसक्यो। ल अब चाहिँ तेल तातियो, म यसमा प्याज खोर्सानीहरू एड गर्छु। धनियाँ चाहिँ लास्टमा हालिदिन्छु। बनाउँदा मिठो बनाउँदैछु यसमा म हजुर।
ल मैले यसमा प्याजहरू सबै हालिसकेको छु। प्याज, खोर्सानी हालिसकेको छु। यस्तो हेर्नुहोस्। अब यसमा म अदुवा पनि हालिदिन्छु। अदुवा, जिन्जर। यो चाहिँ मैले जस्ट यो मेरो भ्लग मात्रै बनाएको हो होइन, रेसिपी चाहिँ होइन है साथीहरू, जस्ट भ्लग मात्रै बनाएको हो मैले चाहिँ यो। यो ब्राउन कलर भएर चाहिँ मजाले भइसकेको छैन। मैले चाहिँ यो आलुमा बनाइदिनु आँटेको। ल अब चाहिँ म यसमा टमाटर हालिदिन्छु, टमाटर एड गरिदिन्छु हो। मसलाहरू हाल्छु। मलाई चाहिँ एउटा हातले क्यामेरा पक्रिनु साह्रै गाह्रो हुन्छ नि त, अनि चाहिँ म यसरी पकाएको चाहिँ बनाउनु मन पर्दैन क्या, साह्रै गाह्रो हुन्छ नि त। यहाँ मैले टमाटर पनि हालेँ, अब म मसला एड गरेँ।
अब म यसमा मसला एड गर्दैछु, हल्दी पाउडर, धनियाँ पाउडर, यो चाहिँ यस्तोमा छ हो, हल्दी पाउडर, धनियाँ पाउडर, यो सबै मेरो चाहिँ यस्तो छ। यो मसला राख्ने कन्टेनर चाहिँ। अब यसमा नुन हालिदिन्छु। बेसी मसला त हाल्दिनँ म, खाँदिनँ पनि त बेसी, त्यो पनि हल्का हालिदिन्छु मात्रै नि। अब हल्का नुन हालिदिन्छु यसमा, नुन हालिदिएँ, यसलाई मिक्स गरिदिएँ। एकछिन छोपिदिनुपर्छ। अब एकछिन छोपिदिन्छु। ल मैले यसमा गरम मसला पनि हालेर मिक्स गरिदिएँ। मलाई चाहिँ त्यो ठसठस मसला बनाएको चाहिँ मनै पर्दैन, त्यहाँदेखि गरम मसला चाहिँ म यसरी यो टमाटर प्याजहरू पाक्दैखेरि हालिदिन्छु।
आलु पनि बेसी भयो जस्तो लाग्यो मलाई चाहिँ। हामी तिन आमा छोरी मात्रै खान्छ नि, खाने नि त। अन्त बेसी भयो जस्तो लाग्यो यसमा आलु पनि। एक दुईवटा चाहिँ म यहीँनिर अलिकति ग्रेभी बनाउनुलाई चाहिँ एक दुईवटालाई चाहिँ म यहीँ कुच्चाइदिनु पऱ्यो हो। यहाँनिर अघि मैले काटेको धनियाँ र धनियाँको पत्ता अन्त यो लसुनको पत्ता थियो नि, त्यो चाहिँ मैले अहिले हालिदिँदैछु। हेर्नुहोस् कस्तो देखिरहेछ भन्नुहोस् है। ल गाइज, मेरो अन्डा पनिर पनि रेडी भइसकिसक्यो। हेर्नुहोस् है, मासु जस्तै देखिरहेछ, चिकन जस्तै होइन, तर यो चिकन चाहिँ होइन, यो चाहिँ अन्डाको हो। अन्डाको पनिर बनाएको छु मैले, आलु र अन्डाको। के कसो देखिरहेछ भन्नुहोस् है। ल, हाम्रो चाहिँ डिनर स्टार्ट भइसकिसक्यो होइन। यहाँनिर नानीहरूले मजाले, मिठो भएछ अन्डा पनिर? पुपु, मिठो भएछ अन्डा पनिर? ल है, अन्डाको पनिर खाँदैछ मेरो छोरीहरूले पनि, अब म पनि खान्छु।
ए, तिम्रो पानी यहाँ छ है। यहाँ छ है। मिठो भएछ, टेस्टी। याम याम। याम। अन्डाको पनिर? अन्डा। खाऊ, माम पनि खाऊ। के सोधिरहेको, खाऊ न तिमी, कस्तो लागेन। राम्रो खान्छु, टिभी हेर्नु अतालिएको। अनि के हेर्नु अतालिएको त्यस्तो साह्रो? आरामले खा न।
मेरोमा त छैन।
म त हरियो खोर्सानी टिप्नु पऱ्यो।
तिमी आइसक्रिम खायो अरे? आइसक्रिम खायो भन्दै थियो ड्याडीले।
कसले ल्याएको आइसक्रिम?
हामी ल्याउनु गएको थियौँ। भयो मम्मी, कसरी भागेको हामी कसरी हामी अब तपाईँको नाटक गर्दिनँ, भागिदिन लिएर आयौँ होइन। छिटो छिटो।
कसकोबाट आइसक्रिम?
कसकोबाट? मलाई याद त, मलाई याद छैन।
हामीले चाहिँ डिनर पनि गरिसकिसकेँ म। मैले यता डाइनिङ टेबलहरू पनि सबै सानक सिनिक पनि पारिसकिसकेँ, किचन पनि सानक सिनिक पारिसकिसकेँ, यो सबै चाहिँ चुल्हाहरू पनि पुसिसकिसकेँ। अब चाहिँ म ब्ल्याङ्केटभित्र पस्छु, किनभने पुरा चिसो छ नि त, त्यसै कारणले चाहिँ म ब्ल्याङ्केटभित्र पस्छु। सबैजनालाई good night, thank you so much video हेरिदिनु भएकोमा। बाई भनिदेऊ, बाई बाई।